सर अनि बिहे चाहिँ किन नगरे सर तपाईँले?
केटी नपाएर बिहा गरेँ। मलाई ऊ त्यो मन पर्यो।
कुन चाहिँ? ए त्यो आर्मी लुगा लाउने? ए आर्मी लुगा लाउने हो?
हो।
ल आर्मी बैमा बैमै। ल ल अगाडि हिँड्नुहोस्। ट्यानापट्टि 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 प्याना ट्यानापट्टि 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 झ्याइ झ्याइ प्या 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 उहाँहरूको जोडी। ओ मम्मा नम तर ल अब सिन्दुर हाल्न आउँछ?
आउँछ।
सिन्दुर हाल्न आउँछ भन्छ, अरू के के हाल्न, अरू के के गर्न आउँछ?
छोराछोरी पाउन आउँछ।
छोरा छोरी पाउन पनि आउँछ र हेर्नुहोस् त। तपाईँले कि श्रीमतीले?
श्रीमतीले।
यो कुमारै होइन लाग्यो अहिले आएर चाहिँ मलाई। बाबु तपाईँ कुमारै हो?
कुमारै हो।
ल कुमारै हो भन्छ ल। अनि छोराछोरी पाउने रे, अब छोराछोरी पनि त उसको रहर होला नि त। छोराछोरी कतिवटा पाउने सर?
हाफ दर्जन।
हाफ दर्जन। के छ त विचार? ठिक छ नि? हजुरको नाम?
योल्मो तामाङ।
ल हेर्नुहोस्, उहाँ लामा हुनुहुन्छ कि मलाई विश्वास लाग्छ कि आमाको कि लामाको। ठोकिदिनुहोस् उहाँलाई पनि ताली। ल ठिकै छ, एकदमै लामो हुँदो रहेछ लामाजी, उहाँ छोटाजी, केही फरक पर्दैन हो कि होइन? हेर्नुहोस् त कस्तो मिलेको। ल हजुर कति वर्ष हुनुभयो?
म 21।
ल ठ्याक्क ठ्याक्कै 21 भनेपछि मिलिहाल्यो हजुर। ल ऊ कति वर्ष तपाईँ?
म 23 वर्ष।
ल बिहे गर्नु तयार हो?
बिहा गर्ने तर बिहा गर्ने हो।
बिहे गर्ने हो? केटो खतरा रहेछ त सुमन सर, केटो खतरा रहेछ, झ्याप्प झ्याप्प चुप्प खाँदियो रहेछ हेर्नुहोस् त। ल एकचोटि हाम्रो ह्यान्डसम भाइ आउनु भएको छ, एकचोटि सोध्छु है त। सर नमस्कार।
नमस्कार।
यता पनि नमस्कार।
नमस्कार।
हेर्नुहोस् त मान्छे चाहिँ यत्रो छ तर आवाज चाहिँ यति ठुलो छ हेर्नुहोस्। अनि भाइ राजा हजुरको नाम?
मनोज गोर्खाली।
मनोज गोर्खाली। अनि हजुरको घर चाहिँ?
बागलुङ धोरपाटन बुद्धिबाङ।
कति लामो नाम हो, फेरि एकचोटि बुझ्नै सकिनँ। हजुरको के अरे घर चाहिँ कहाँ रे?
बागलुङ धोरपाटन बुद्धिबाङ।
आमामा, मान्छे त यत्रो नाम चाहिँ कति लामो पश्चिमको हेर्नुहोस् न, बागलुङ धोरपाटन बुद्धिबाङ होइन त। ल हेर्नुहोस् त, पश्चिमको मान्छे आज हाम्रो सल्लाहघारीमा आउनुभएको छ यो भक्तपुर जिल्लामा होइन। ल ठिकै छ। अनि भाइ कति वर्ष हुनुभयो?
23 वर्ष।
कति वर्ष?
23 वर्ष।
ल हेर्नुहोस् त 23 वर्ष भइसक्नु भएको छ। ल हेर्नुहोस्, अब यो 23 वर्षको केटोले पनि त बिहे गरे कि गरेन? अब हामी चाहिँ 23 वर्ष हुँदा चाहिँ अब बिहे मात्रै नै छोराछोरीको बाउ भइसकेका थियौँ होइन। अब एकचोटि सोध्छु म, न बिहे नगरेको सर बिहे गर्नुभयो?
बिहा गरेको छैन।
बिहे चाहिँ गरेको रहेछ, कुमारै रहेछ केटी। हेर्नुहोस्, हुन त यसलाई बिहे गर्नु मुन्नो लाए पनि हुनसक्छ, एकचोटि सोधौँ न, कतै केटी नपाएर पनि त हुनसक्छ नि होइन हजुर? एकचोटि सोधौँ न उहाँसँगै। सर अनि बिहे चाहिँ किन नगरे सर तपाईँले?
केटी नपाएर बिहा गरेँ।
कठै बिचरा केटी नपाएर पो रहेछ हेर्नुहोस् त, कति माया लाग्दो अरे भन्नुभएको छ 23 वर्षको मान्छेले। सर ल हजुरले टेन्सन लिन पर्दैन, हाम्रो भक्तपुरमा या सल्लाहगारीमा भने जस्तो चेली बहिनी हुनुहुन्छ। ल यहाँ हाम्रो सुनिल दाईलाई भनेर अथवा हाम्रो आयोजक दाईहरूलाई भनेर म यहाँ बिहान हुन्छ नि त मध्यपुरको बिहान दाजुहरूलाई पनि भन्छु हुन्न। ल कोही मन पर्यो?
मलाई ऊ त्यो मन पर्यो।
कुन चाहिँ? ए त्यो आर्मी लुगा लाउने? ए आर्मी लुगा लाउने हो?
हो।
ल आर्मी लुगा लाउने आउनुहोस्, ल आउनुहोस् आउनुहोस्। ल उहाँलाई लाग्यो भने एकचोटि जोर ताली हेर्नुहोस् त, जोडी यहीँ पाइसक्दो रहेछ। अघि बहिनीले खतरा नृत्य देखाउनु भएको छ, हरेकको भावमा हरेकको मनमा एकदम छाउनु भएको छ होइन। ल आउनुहोस् जोकर भाइ, यता आउनुहोस् त। ल हेर्नुहोस् त यहाँ जोडी छोडिदिनुहोस् उहाँलाई एकचोटि। बैमा बैमै। ल ल अगाडि हिँड्नुहोस्। ट्यानापट्टि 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 प्याना ट्यानापट्टि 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 झ्याइ झ्याइ प्या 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 उहाँहरूको जोडी। ओ मम्मा नम तर ल अब सिन्दुर हाल्न आउँछ?
आउँछ।
सिन्दुर हाल्न आउँछ भन्छ, अरू के के हाल्न, अरू के के गर्न आउँछ?
छोराछोरी पाउन आउँछ।
छोरा छोरी पाउन पनि आउँछ र हेर्नुहोस् त। तपाईँले कि श्रीमतीले?
श्रीमतीले।
यो कुमारै होइन लाग्यो अहिले आएर चाहिँ मलाई। बाबु तपाईँ कुमारै हो?
कुमारै
ल कुमारै हो भन्छ ल त। अनि छोराछोरी पाउने रे, अब छोराछोरी पनि त उसको रहर होला नि त। छोराछोरी कतिवटा पाउने सर?
हाफ दर्जन।
हाफ दर्जन। के छ त विचार? ठिक छ नि? हजुरको नाम?
योल्मो तामाङ।
ल हेर्नुहोस्, उहाँ लामा हुनुहुन्छ कि मलाई विश्वास लाग्छ कि आमाको कि लामाको, ठोकिदिनुहोस् उहाँलाई पनि ताली। ल ठिकै छ, एकदमै लामो हुँदो रहेछ लामाजी, उहाँ छोटाजी, केही फरक पर्दैन हो कि होइन? हेर्नुहोस् त कस्तो मिलेको। ल हजुर कति वर्ष हुनुभयो?
म 21।
ल ठ्याक्क ठ्याक्कै 21 भनेपछि मिलिहाल्यो हजुर। ल ऊ कति वर्ष तपाईँ?
म 23 वर्ष।
ल बिहा गर्ने तयार हो?
बिहा गर्ने तर बिहा गर्ने हो।
बिहा गर्ने हो? ए ए ए ए केटो खतरा रहेछ त सुमन सर, केटो खतरा रहेछ, झ्याप्प झ्याप्प चुप्प खाँदियो रहेछ। हेर्नुहोस् त, निरज सर यसले त गर्नु गऱ्यो नि हजुर। ल हेर्नुहोस् त, ठिकै छ, केही छैन, यही हो मौका होइन। केटोले खतरा दियो, दुवैजना कलाकार हुनुहुन्छ, भोलि सजिलो पनि, उसलाई बोकेर लिएर जान पनि सजिलो, ल्याउन पनि सजिलो, खुवाउन पनि सजिलो, सुताउन पनि सजिलो छ हो कि होइन भन्नु त? अब यसले धेरै खाँदैन, यति खान्छ, दुई गाँस दिए पनि हुन्छ, एक गाँस दिएर चपाएर दिए पनि हुन्छ। किनभने भाइको दाँतै छैन, देखाइदिन्छ एकचोटि। ल हेर्नुहोस्, दाँतै छैन। ल हेर्नुहोस्, धन्न दाँत भएर टोकिदिन्थ्यो, दाँत नभएर गिजाले मात्रै च्यापेछ ओठको होइन। ल हेर्नुहोस् कस्तो राम्रो टक्क अँगालो मारेको आमा छोरा जस्तो देखिरहेछ है। ल ठिकै छ। अब मनोज सर, अब उहाँलाई धन्यवाद भन्नुहोस् ल, अहिले एकछिनपछि बिहे गर्नु ल, तपाईँ उहाँलाई झारिदिनुहोस्, कति बोकिरह्यो ल छोडिदिनुहोस् ल है। ल अब धेरै हामीसँग धेरै कलाकार हुनुहुन्छ। अब मनोज गोर्खालीको भयो क्या भाइ भयो, उता हाम्रो शीतल शर्मा बहिनी पनि हुनुहुन्छ है, उहाँ खतरा कार्यक्रम चलाउने मात्र होइन, उहाँ गाउने पनि हो है, उहाँ खतरा मान्छे हो फेरि, एकदमै उहाँ मनपर्छ पर्दैन फेरि अहिले मन पर्दैन उहाँ, फेरि बुद्धिमानको है, फेरि नजिक नजिक तपाईँहरूकै जिल्लाको फेरि उहाँ है।
पर्दैन।
अस्ति थाहा छ नि उहाँले भन्नु भएन, उहाँकै आफ्नै चेली, आफ्नै जिल्लाको, आफ्नै गाउँ ठाउँको हेर्नुहोस्, उहाँ चाहिँ पश्चिमको हुनुहुन्छ है। यति मिठो आवाज तपाईँलाई मनोरञ्जन, यति इन्टरटेनमेन्ट दिनुभएको छ। अब उहाँ सर केही बोल्ने
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
हजुर के भन्नुभयो? म उहाँले बुझ्नु भएन, बुझ्नुभयो?
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला। उहाँले चाहिँ पहिला संसारको चाहिँ होचो मान्छे चाहिँ हाम्रो खगेन्द्र थापा मगर, उहाँ चाहिँ दोस्रो। त्योभन्दा पहिला चन्द्रबहादुर डाङ्गी दाङको हुनुहुन्थ्यो, खगेन्द्र थापा मगर चाहिँ बागलुङकै हुनुहुन्थ्यो, उहाँ चाहिँ दोस्रो। उहाँ 28 वर्षमा यो संसार छोड्नुभयो। त्यसै गरी हाम्रा दिपेन शाह जुन दोलखाको हुनुहुन्थ्यो, उहाँ जस्तै सेम, कतिले चाहिँ खगेन्द्र हो कि उहाँ दिपेन शाह हो भन्ने झुक्किनुहुन्छ, उहाँ चाहिँ मनोज गोर्खाली हुनुहुन्छ। अनि उहाँ पनि पहिला पहिला कार्यक्रममा धेरै हिँड्नुहुन्थ्यो, चलचित्रहरू अनि झ्याइकुटी झ्याइमा पनि खेल्नुहुन्थ्यो दिपेन शाह। उहाँ पनि यो संसारै छोडेर जानुभयो। अब अहिले हाम्रो मनोज गोर्खाली हुनुहुन्छ, उहाँले पनि युट्युबमा हेर्नुहुन्छ कि म बाँच्न चाहन्छु। हेर्नुहोस् त, यसो हेर्दाखेरि आफ्नो छोरा जस्तो, नाति जस्तो, भाइ जस्तो, तर हेर्दा 23 वर्षको हुनुहुन्छ। अब उहाँ चाहिँ यो दुइटै खुट्टा चाहिँ मेरो भन्ने रोग रहेछ, बिरामी। अनि उहाँको साथमा आफ्नै भाइ पनि हुनुहुन्छ, भाइ पनि अनि बहिनी पनि आज यसो स्कुल बिदा भएर आउनु भएको छ। उहाँको भाइ मदन भाइ कता हुनुहुन्छ? आउनुहोस् त यता नजिकै। उहाँको आफ्नै भाइ हुनुहुन्छ। को हो तपाईँ भाइको नाम के हो?
बाई।
नाम के हो?
मदन।
मदन भाइ। ल ठिकै छ। अब तपाईँ नाच्न रेडी हुनुहुन्छ?
रेडी नाच्नलाई।
उहाँको नाच हेर्ने हो, डान्स हजुर यता पनि। ल उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ है। अनि त्यसपछि फोटो खिच्ने हो।
अलि सानो रहेछ।